युट्युब च्यानल लुकेको खबरमा स्वागत गर्न चाहन्छु।
बजे
म लमजुङबाट राजन परियार।
यहाँ समाउनु बाउजू
आज मैले तपाईँहरूको माझमा एउटा यस्तो दुखद एउटा खबर लिएर आइरहेको छु।
भाइ, म बाउजू बोकेर गाडी
लमजुङको सुन्दर बजार नगरपालिका 7 पाउँदीमा एकजना वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ जो एकदमै बेवारिसे अवस्थामा यहाँ बसिरहनु भएको छ। 71 वर्ष भइसक्नु भएछ। उहाँ पदमबहादुर गुरुङ हुनुहुन्छ। उहाँको यो देब्रेपट्टिको हर चल्दैन, उहाँको यो देब्रे हात र देब्रे खुट्टै नचल्ने भएर एक हप्तादेखि बेवारिसे अवस्थामा यहाँ सुतिरहनु भएको रहेछ। उहाँका आफन्तहरू पनि हुनुहुन्न भन्ने कुरा हामीले जानकारी पाइरहेका छौँ र उहाँको श्रीमती हुनुहुँदो रहेछ। उहाँ पनि मानसिक रूपमा अलिकति मानसिक सन्तुलन केही गुमाएको जस्तो हुनुहुँदो रहेछ। उहाँ पनि उहाँसँग हुनुहुन्न, बाहिरतिरै मागेर खाएर हिँड्नुहुँदो रहेछ। यो अवस्थामा यहाँ भइसकेपछि यहाँका स्थानीयहरू भेटघाट गर्ने क्रममा आउने तर उहाँलाई सम्बन्धित ठाउँसम्म नलैजाने अवस्था थाहा पाइसकेपछि यहाँका स्थानीय लक्ष्मीप्रसाद मिश्रले मलाई जानकारी गराउनु भयो र मैले भोटेवडार युथ सोसाइटी क्लब लिएर यहाँसम्म आइसकेको छु र यहाँ आएर के छ के रहेछ उहाँको अवस्था भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। उहाँको अवस्था यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। र उहाँको यो खुट्टा छ, यो खुट्टा चाहिँ चल्दैन। एक हप्ता भयो, एक हप्ता अगाडिबाट मात्रै नचल्ने भएको हो। यहाँभन्दा अगाडि चाहिँ उहाँ चल्थ्यो, उहाँ काम गरेर हिँड्नुहुँदो रहेछ। करिब करिब 30 वर्ष होइन त, करिब 30 वर्ष अगाडिबाट चाहिँ हाम्रो लमजुङमा बसेर घर बनाउने कामहरू गर्दै हिँड्नुहुँदो रहेछ उहाँ चाहिँ। पहिला खास उहाँ जन्मिनु भएको चाहिँ धादिङ, तर लमजुङबाट नागरिकता लिएर लमजुङबाटै यही वडा नम्बर 7बाटै सामाजिक सुरक्षा भत्ता लिएर खाँदै आइरहनु भएको रहेछ उहाँ। उहाँको लागि स्थानीय सरकारको भूमिका के रहन्छ, यस्तो अवस्थामा उपचार गराउनका लागि सम्बन्धित ठाउँसम्म लानुपर्छ कि पर्दैन भनेर हामीले यहाँ भनिसकेपछि यति बेला भने हामीसँग स्थानीय सरकारबाट जनप्रतिनिधिहरू पनि यहाँ आइसक्नु भएको छ र उहाँले हामी यसलाई स्वीकार्छौँ, हामी सम्बन्धित ठाउँसम्म लैजान्छौँ पनि भनिरहनु भएको छ। र यति बेला सुन्दर बजार नगरपालिका 9 र नगरपालिका 7 का यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। म 7 को अध्यक्षज्यूलाई यहाँ अनुरोध गर्दछु। यहाँ हाम्रो हुनुहुन्छ, उहाँको यो अवस्था छ, तपाईँको नगरपालिकाभित्र यसरी बिरामी भइरहनु भएको रहेछ, यसमा चाहिँ तपाईँहरूको भूमिका कस्तो रहन्छ, के छ?
अब यो विषयमा मलाई के थाहा छ भने उहाँ पदम बहादुर गुरुङ भनेको अब लामो समयदेखि लगभग 25-30 वर्ष अगाडिदेखि नै यहाँ बसेको कुरा म त्यो विषयमा जानकार छु। र अहिले के त भन्दा यो बिरामी भएको विषयवस्तु भन्ने कुरा भनेको मलाई पनि आज बिहान लगभग मलाई लाग्छ 12 बजीतिर होला कि लक्ष्मीप्रसाद मिश्र यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँ वडा नम्बर 7 कै हुनुहुन्छ सुन्दर बजार नगरपालिकाको। उहाँले मलाई जानकारी गराउनु भयो। गराएपछि मैले अब सम्बन्धित अब मभन्दा माथि नगरपालिकामा मैले जानकारी गराएँ। गराएपछि नगरपालिकाले अब आर्थिक सहयोग जुटाउने क्रममा के कसरी अगाडि बढ्न सकिन्छ, बसेर तुरुन्तै निर्णय गरेर पनि जान सकिन्छ। र उहाँको अन्य मान्छेहरू को छ, उहाँको जस्तै हस्पिटलमा लग्दाखेरि पनि उहाँलाई हेरविचार गर्ने मान्छेहरू को छ भनेर मलाई भन्नुभएको थियो। त्यो भन्दाखेरि उहाँको कोही पनि नभएको कुरा मैले बुझेको छु र भनेर मैले त्यो कुरा राखेँ। त्यो राखेपछि अब उहाँलाई हेरविचार हस्पिटलसम्म लग्ने अन्य सहयोग आर्थिक सहयोग गर्ने कुरामा भनेको नगरपालिकाले गर्न सक्ने कुरामा अन्य कुरा रहेन, गर्न सकिन्छ। र मुख्य हेरविचार गर्ने कुरामा कसले गर्न सक्ला, कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा आएको थियो। र अहिले पछिको समय भनेको अब जस्तै भोटेवडा युथ क्लबको भाइहरू पनि आउनुभएको छ यहाँ, अब त्यस्तै गरेर हाम्रो समाजसेवी हुनुहुन्छ यहाँ लक्ष्मीप्रसाद मिश्र हुनुहुन्छ, 7 नम्बर वडाकै हुनुहुन्छ लगायतको अन्य अब भोटेवडाका वडा अध्यक्ष पनि हुनुहुन्छ, भोटेवडा 9 का वडा अध्यक्ष, त्यहाँका वडा सदस्यहरू पनि उपस्थित हुनुभएको छ। र अहिले हामीहरूको के रह्यो भन्दा अब हस्पिटलसँग पनि अहिले सहकार्य भइसकेको अवस्था छ। बेसी सहरमा जुन सामुदायिक हस्पिटलसँग सहकार्य भइसकेको अवस्था छ र प्रहरीलाई पनि जानकारी भइसकेको अवस्था छ र उहाँको उपचारको लागि छिटोभन्दा छिटो बेसी सहरमा सामुदायिक हस्पिटलमा लगेर उपचार गराउने र अन्य कुरा भनेको खर्च पर्चका कुरा लगायतको कुरा भनेको स्थानीय सरकार अबले के कसरी अगाडि बढाउने भन्ने विषयमा यो छलफल हुँदै जान्छ। यो पक्कै पनि समाधान हुन्छ भन्ने मैले बुझेको छु। यति नै हो। धन्यवाद।
हुन्छ दर्शक महानुभाव, तपाईँलाई मैले जानकारी गराइसकेको छु र हाम्रो वडा अध्यक्षले पनि भनिसक्नु भएको छ। उहाँको अवस्था देखिसकेपछि नगरपालिकाबाट पनि केही सहयोग हुने र समन्वय गरेर उपचार गराउने कुरा भइरहेको छ। तर यो अवस्थामा उहाँ एक्लो हुनुहुन्छ, उहाँको पारिवारिक अवस्था, उहाँको परिवार पनि नभएको अवस्था छ। श्रीमती भएर पनि उहाँको श्रीमतीले चाहिँ उहाँको लागि खासै केही गर्न नसक्ने अवस्था रहेछ। त्यसैले उहाँ धादिङबाट यहाँ आउनुभएको, यदि उहाँको आफन्तहरू धादिङमा हुनुहुन्छ कि त, यदि हुनुहुन्छ तपाईँका आफन्तहरू हुनुहुन्छ र यदि त्यो ठाउँसम्म यो भिडियो पुग्यो भने त्यहाँका व्यक्तिहरू आउनुहुन्छ कि तपाईँका आफन्तहरू हुन सक्छन्, यदि त्यो छ भने त्यो ठाउँबाट पनि आइदिनु होला र सम्बन्धित हामी गर्दै जानेछौँ। हामी सुरुवातमा आएका थियौँ, उहाँलाई हामी सहयोग रकम जुटाएरै भए पनि उपचार गराउँछौँ भन्ने उद्देश्यले आइरहेका थियौँ। तर हाम्रो यो स्थानीय सरकारबाट चाहिँ अलिकति पोजिटिभ तरिकाले अगाडि आउनु भएको छ र यति बेला हामी अब ढिला गर्दैनौँ। नगरपालिकाबाट गाडी पनि आइरहेको छ र हामी सामुदायिक अस्पतालमा लगेर उहाँलाई उपचार गराउने हामी तयारीमा जुटिरहेका छौँ। हामी उहाँको बारेमा अरू अपडेटहरू हामी जानकारी गराउँदै जानेछौँ। उहाँको स्वास्थ्य अवस्था कस्तो रहन्छ त्यसको बारेमा जानकारी गराउँदै रहनेछौँ। अहिलेको क्रममा भने हामी उहाँलाई अब हामी सामुदायिक अस्पतालतिर लैजान्छौँ। अहिलेलाई यति नै, हस् त, नमस्ते।
रस्यो भने लैजाऊ भने।
यहाँ चाहिँ सबैजना आइरहनु भएको छ, नगरपालिका पनि आइसकेको छ।